८४। बिना तलबको बिदा बढाइ माग्दा कविता र मलाई त जागिरबाटै निकालिदिइहाले। अब काठमाडौँ फर्केर म चाहिँ ट्याक्सी ड्राइभर हुनुपर्ला। यहाँ राम्ररी गाडी हाँक्न सिकेकाले त्यहाँ काम लाग्ने भयो नै। अनि कवितालाई चाहिँ रक्सी पसल खोलेर त्यसैको जिम्मा दिनु पर्ला। दिउँसो पसलमा उसलाई राखेर म ट्याक्सी चलाउँला र साँझतिर चाहिँ मै रक्सी बेचौँला। देवमणिले टाढा टाढा हेरे जस्तो आँखा पार्दै भन्यो। सान्दाई, हजुर जस्ताले पनि यस्तो नैराश्यले भरिएको कुरो गर्ने? निलिमाले आलोचना गरी। होइन, त आफै सोच न निलु, कविता र मेरा PhD डिग्रीहरूको नेपालमा के काम, जहाँ केही नपढेका वज्र स्वाटहरू विशेषज्ञ भएर प्रशासन, शिक्षा र राजनीतिका क्षेत्रहरू ओगटेर भ्यागुताको थसमस गरिरहेका छन्, त्यहाँ हामीलाई स्थान दिने कसले? त्यसै हुनाले PhD doctor बाजेले चलाउने ट्याक्सी र PhD doctor बाजे दम्पतिको रक्सी पसल भनेर विज्ञापन गरी परिवारका पेट पालाको व्यवस्था गर्नुपर्ला भन्दैछु, देवमणिले व्याख्या गर्यो। भाउजूसित सल्लाह गरिस्यो त यसबारेमा? अशेषले सोध्यो र भन्यो, हजुर जस्ता योग्य र इमान्दार राष्ट्रप्रेमी दम्पतिले त्यसरी आफ्नै प्रतिभाप्रति व्यङ्ग्य गर्नुभन्दा त बरु एउटा आदर्श विद्यालय खोलेर भविष्यका योग्य नागरिकहरू निकाल्नु नै म त उचित देख्छु। अचेल काठमाडौँमा आवासीय विद्यालयहरू स्याउँ स्याउँदै खोलिएका छन्, तर स्तरीय भने कुनै पनि छैनन्। हजुर मसक्क आँटिसियोस् मात्रै न, निलु र म पनि जागिर सागिर छाडछुड गरेर हजुरकै नेतृत्व र छत्रछायामा सहर्ष सम्मिलित हुन तयार छौँ। कसो निलु, के भन्छेस्? के को गम्भीर छलफल हो हजुरहरूको? निलुको राय केमा सोधिएको हो? हँ ज्वाइँ साहेब? कविता हस्याङ फस्याङ गर्दै सुत्ने कोठाबाट बैठकमा आइपुगे। हेरिसियोस् न भाउजू, सान्दाई त रक्सी पसल खोलेर हजुरलाई विक्रेता बनाइसिन्छ रे र आफू चाहिँ काठमाडौँमा गन्धे र हिले गलीहरूमा ट्याक्सी ड्राइभर भएर गाडी चलाइसिन्छ रे। हजुरसित सल्लाह लिइसिएको थियो त यसबारेमा सान्दाईले? निलिमाले भाउजूलाई उजुर गरी। मुसुक्क हाँसी कविता। छायाले लन्डनबाट भर्खरै फोनमा सुनाएको ऐतिहासिक जनमत सङ्ग्रहको घोषणाको महत्त्वपूर्ण खबर पनि एकछिन उसले बिर्सी। मुटु कटक्क काट्यो कविताको, चसक्क बिच्यो काँडो उसको मर्ममा। हो त, काठमाडौँ फर्केर देवमणिले ट्याक्सी नहाँके र उसले रक्सी नबेचे के गरेर अब उनीहरूले आफ्ना परिवारको लालन पालन गर्ने त? मर्नै परेपछि पुरै खुट्टा तानेर तिनले किन नमर्ने त? कविताले ढाँटी। हो निलु, हाम्रो सल्लाह भइ नै सकेको थियो। ल, भाउजू पनि दुधको साक्षी बिरालो भइसकेपछि हाम्रो केही लाग्छ के त अब? अशेषले हाँस्दै भन्यो, यी सब व्यङ्ग्यात्मक कुराहरू छाडिसेस् भाउजू, एउटा स्तरीय आवासीय विद्यालय खोलिसेस् भनेर म सान्दालाई सल्लाह दिँदैछु। हामी चारैजना त्यसमा जिउज्यान लगाएर कस्यौँला। अशेषजी, नयाँ शिक्षा नीतिले त्यसरी निजी क्षेत्रमा स्तरीय विद्यालय खोल्न कहाँ दिन्छ र? जाउलाखेलका सन्त मेरी कन्या विद्यालय र सन्त जेभियर विद्यालय जस्ता अङ्ग्रेजी माध्यम भएका विद्यालयहरूलाई समेत स्तर घटाउन लगाएर बिचली पारेका छन् रे नयाँ शिक्षाका पृष्ठपोषकहरूले। तिनीहरूकै निर्देशन बमोजिम चल्नाले कुनै स्तरीयता कायम गर्न सकिँदैन। मलाई त यी सब कुराहरू सम्झाँदा ट्याक्सी हाँक्नु र रक्सी बेच्नु नै उपयुक्त जस्तो लागिरहेको छ। देवमणि बरालले यति भनिसकेर उन्मुक्त हाँसो घन्कायो। छि, म पनि कस्ती हुस्सु। सुन्नुभयो देव, छायाले भर्खरै लन्डनबाट फोन गरेकी थिए। कविताले कुरो उब्काए। उनकी सासूको कस्तो उपचार हुँदै रहेछ त? देवमणिले सोध्यो। ससानो शल्य चिकित्सापछि बुढियालाई पुरै आराम भयो रे र उनीहरू भोलि नै नेपाल फर्कँदैछन् रे, कविताले भनी। अनि भाउजू, नेपालको हालखबर के छ रे नि? लन्डनमा त नेपालको बारेमा धेरै थाहा हुन्छ, यहाँ पो पटक्कै केही जान्न सुन्न पाइँदैन, निलिमाले भने। कवितातिर तिनैजनाका उत्सुक अनुहारहरू एकोहोरिए। ऊ यस्तो खबरको बम पड्काउन लागिरहेकी थिए जसले त्यस ससानो पारिवारिक समूहमा एउटा भुइँचालो नै ल्याउने थियो। कविता गम्भीर भएर तिनैजनालाई आफ्ना सामुन्नेमा पारेर चपक्क कुर्सीमा बसे। कबु, कुनै महत्त्वपूर्ण खबर नभई त यसरी गम्भीर हुन्नस्। भित्रैदेखि मुस्लिएर आइरहेछ तेरो। अटेस मटेस भइरहेकी छेस् त र कस्तो लाग्छ भने एक एक शब्दले हाम्रा समस्त कुतूहललाई धुजा धुजा पार्न लागिरहेकी छेस् त, देवमणिले भन्यो। कविता भन्न थाली, हो देव, म नेपालको यस्तो तात्तातो समाचार सुनाउन लागिरहेकी छु जसको हजुरहरूलाई कल्पनासम्म पनि छैन। यस्तो घटना मेरो जीवनकालमा न पहिले भयो न पछि नै हुनेछ। समाचार चाहिँ पहिले सुनाइसियोस् न भाउजू, हजुरका व्याख्याहरू त पछि सुनिहालौँला नि, हुन्न? निलिमाले खप्न सकिन। काठमाडौँमा जनताले विमान कार्यालयको 5-6 तले घर र गोरखापत्र छापाखानामा आगो लगाएपछि। कविताले बोल्दा बोल्दै उत्तेजित भएर देवमणिले सोध्यो, हो र? जनताले आगै लगाएछन्? निकै वर्षअघि काठमाडौँका नयाँ सडक र जुद्ध सडकको कुनामा जनसेवा भवन भन्ने नगरसभा गृह थियो। जनताले चन्दा बटुलेर बनाएका थिए। त्यसलाई कता कता चाकरी गरेर र कसलाई रिझाएर त्यस सार्वजनिक भवनलाई एक व्यक्तिले बकस पाएछ र त्यसमा ऊ सिनेमा देखाई प्रशस्त पैसा कमाउन पाइरहेको थियो। सबै जनताको साझा सभागृहलाई वैयक्तिक सम्पत्ति बनाएको विरोधमा जनताले त्यसरी नै त्यहाँ आगो लगाएका थिए। बारू नियन्त्रालय छेउमा त्यहीँ अगाडिपट्टि थियो र जनताका भिडले आगो निभाउन नदिई त्यस भवनलाई खरानी तुल्याएका थिए।
त्यसै खरानीमाथि अचेल विशाल बजारको निर्माण हुँदैछ। नभत्काई, नबिगारी र ध्वस्त नपारी पुराना कुराहरू नष्ट हुँदैनन् र पुराना कुरालाई नष्ट नपारी नयाँ निर्माण पनि गर्न सकिँदैन। त्यस भए तापनि कतिपय पुरानै कुरा समेत सांस्कृतिक रूपले परम्परागत सभ्यताका दृष्टिले र सामाजिक मान्यताले आदरणीय हुन्छन्, मायालु हुन्छन्। हाम्रा मन्दिरहरू, पुराना दरबारहरू र साहित्यिक मनीषीहरूका घरहरू हामी सधैँ नै सुरक्षित राख्न चाहन्छौँ। हाम्रो इतिहास हामीलाई प्यारो हुन्छ र हामी इतिहासलाई स्नेह साथ बचाउन चाहन्छौँ। हो, इतिहासको अविस्मरणीय घटना यसपालि फेरि नेपालमा भएछ देव, भएरै छाडेछ, कविता बिचैमा बोली। त्यसरी उत्तेजित प्रदर्शनकारीहरूले विमान कार्यालयका झ्यालहरू फुटाएपछि, मोटरहरू जलाएपछि र प्रहरीमाथि ठाडै जाइ लागेर उद्यम र उपद्रव मचाएपछि श्रीपाँचबाट ऐतिहासिक घोषणा नै भएछ। यस घोषणाले समस्त आन्दोलनलाई, सम्पूर्ण विद्रोहलाई र समग्र जनसङ्घर्षलाई एकाएक सामसुम पारेछ र अहिले नेपालमा सर्वत्र शान्ति छ रे र सबैजना हर्ष र उल्लासका साथ त्यही शाही घोषणाको स्वागतमा जुटेका छन् रे। ए, त्यसो भए सङ्घर्ष खत्तम भएछ त अब, गडबडी सिद्धिएछ त अब, मारामार टुङ्गिएछ त अब, अशेषले लामो सास फेर्यो। घोषणा चाहिँ के विषयको रहेछ नि भाउजू? निलिमाले सोधी। कविताले छातीमा हात राख्दै भनी, देव सुन्नुहोस्, ज्वाइँ साहेब सुन्नुहोस् र मेरी प्यारी नन्द निलु, तपाईँ पनि ध्यान दिएर सुन्नुहोस् ल। यस्तो महान खबर म फेरि यस छोटो जीवनमा तपाईँलाई सुनाउन पनि त पाउने छैन नि जी। त कुरो के भने अहिले चलिरहेकै व्यवस्थामा सुधार गरी विकास गर्दै लाने हो वा जनतालाई बहुदलीय संसदीय व्यवस्था चाहिने हो? बालिग मतका आधारमा जनमतद्वारा निर्णय गर्ने घोषणा श्रीपाँचबाट भएछ। देवमणिका अनुहारमा सहर्ष सूर्यहरू उदाए। देखिस् कबु, बीचको बादल जब हट्छ इतिहासले एक फड्को अगाडि हुन्छ। राहु र केतुहरूलाई हटाएर राजा र जनतालाई परस्पर सामुन्नेमा उभ्याउने घटनाहरूमध्ये यो जनमतको घोषणा पनि एउटा हो। पृथ्वीनारायण शाह आफै कसिएर जनताका सामुन्नेमा उभिँदा आधुनिक विशाल नेपालको जन्म भएको थियो। तर बीचमा अनेकौं व्यवधानहरूले हाम्रो राष्ट्रिय गतिलाई शिथिल तुल्याउन पाए। जर्जर तुल्याएको राष्ट्रको अस्तित्वलाई जोगाएर समृद्ध र सबल तुल्याउन 7 सालको जनक्रान्तिले ठूलो योगदान गर्यो। किनभने त्यस क्रान्तिद्वारा पनि बीचको तत्त्वलाई राजा र जनताले सस्नेह, सहर्ष र सशक्त रूपले मिलेर हटाएका थिए। 7 सालमा भारदारी तत्त्व राहु र केतु हुँदै राजामाथि ग्रहण लागेको थियो। त्यसलाई हटाएपछि 14 सालसम्म नयाँ चाकरीवालाहरूको समूह राजालाई ग्रहण लगाउन पुग्यो। भद्र अवज्ञा आन्दोलनको प्रहारले त्यस बादललाई हटाएपछि मात्र बालिग मताधिकारका आधारमा 15 सालमा जननिर्वाचन भयो। तर आजसम्मका वर्षहरूमा अनेकौं चाकरीका बादल लागे, कैयौं अभिजात्य प्रेरित ग्रहणहरू लागे र सहस्र स्वार्थी व्यवधानहरू उभिए। जो बादल हुन पाएका छन् ती दुवैतिरबाट निजी लाभ उठाइरहेका छन्। जो खग्रास गर्न सक्षम भएका छन् ती सूर्य चन्द्रलाई छोपेर जनतालाई कागती निचोरे झैँ निचोरी रससिक्त हुन पाइरहेका छन्। जे होस्, राजाबाट जनमतको घोषणा भने नेपाली जनताका महान सङ्घर्षहरूको मिठो फल हो। यो यस्तो ऐतिहासिक घटना हो जसलाई विशाल नेपालको निर्माण र 7 साले जनक्रान्तिसित तुलना गर्न सकिन्छ। अझ म त भन्छु, जनमतको यो घोषणा ती दुईभन्दा पनि महत्त्वपूर्ण छ, किनभने जनतालाई कस्तो प्रकारको शासन चाहिन्छ त्यसको निर्णय माथिबाट होइन, जनताबाटै, जनताका आकाङ्क्षा र इच्छाबाटै र जनताका छनौटबाटै मात्र हुनुपर्ने कुराको व्यवस्था स्थापना नेपालको इतिहासमा यसै जनमतबाट पहिलोचोटि भयो। जनतन्त्रको विकासमा यस्तो महान उपलब्धि हाम्रा समस्त जनताका लागि ऐतिहासिक महत्त्वको हुन्छ, किनभने नेपालको राजमुकुट जनताका इच्छा, आकाङ्क्षा र आस्थाको प्रतीक हो। हामी जनताको यस महान विजयमा कविताले स्याम्पेनको बोतल भुलभुल्याउँदै फोर। आइसेस ज्वाइँ साहब, आइज निलु, हामी हर्षोल्लासका साथ यस उत्सवलाई मनाऊ। मातृभूमि फर्कन लागेका हामीहरू यस महान चाडमा आत्मविस्मृत भयौँ। हाम्रो पर्खाइ, हाम्रो सहनशीलता वा हाम्रो आकाङ्क्षा खेर गएन। अब मलाई मातृभूमि फर्कने कुनै दोधार छैन, अन्यल छैन। स्याम्पेनका घुट्का पिउँदै ती चारैजना मातृभूमिभित्र आउन लागेको बहुदलीय लोकतन्त्रको उज्यालो भविष्य आँखामा सँगालेर प्रफुल्लित हुँदै गए, रमाउँदै गए, फुरुङ्ग पर्दै गए।